दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म झापामा छु र झापाको यो ठाउँमा हामी आज आउनुको कारण एउटा महत्त्वपूर्ण सफलताको तपाईँहरूलाई भिडियो देखाउँदैछौँ कि हामीले आजभन्दा ठ्याक्कै 2 महिना अगाडि झापाकै अर्जुन धाराबाट सानबाउले आफ्नै जेठ सासूको छोरी भगाएको घटना सार्वजनिक गरेका थियौँ र त्यो भिडियो सार्वजनिक भएको 2 महिनाको बिचमा यहाँको झापाका दर्शकहरूले देख्नुभयो हाम्रो च्यानल मार्फत, एनएस अनलाइन टिभी मार्फत। त्यसलाई हेरिसकेपछि हामीलाई उहाँहरूले खबर गर्नुभयो, यस्तो प्रकृतिको मान्छे हाम्रोतिर लुकेर बसेको छ भन्ने जानकारी आएपछि हामीले पीडित परिवार जसको श्रीमती र जसको आमा उनीहरूसहित यहाँ आएर हेर्दाखेरि, प्रहरीसहित हामीले यहाँ आएर हेर्दाखेरि उनीहरूलाई भेटेका छौँ।
छोरी
कति वर्ष पुग्नुभयो? बहिनीको नाम के हो? बहिनी
नाम के हो तिम्रो? पार्वती। पार्वती होइन?
पार्वती राई नै हो?
पार्वती हो के अरे विक। उहाँको चाहिँ अन्तर्जातीय विवाह रहेछ क्या, उहाँको चाहिँ बिहे राईसँग बिहे भएको रहेछ।
ए कति वर्ष पुग्नु बहिनी?
उमेर कति भयो तिम्रो?
घर कति हो? घर चाहिँ कहाँ?
घर अर्जुनधारा।
एकै ठाउँमा हो?
एकै ठाउँ हो।
दर्शक उहाँहरू चाहिँ अब हेर्नुहोस्, हामीले 2 महिना पहिले एउटा न्युज गरेका थियौँ नि, त्यो न्युज पछि उहाँहरूको बारेमा जसले हामीले जानकारी दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। तर एउटा कुरा, हाड नातामा अब तिमी जान्छौ, बुझ्यौ नि, होइन सर? सानो बाघ छोरी छ, बुझ्नु नि,
16-17 वर्ष।
एक त उमेर कम छ,
उसले त उसको उहाँ त दुधै दुधै खाएर छ त त्यसरी होइन?
जाने पनि उस्तै, लाने पनि उस्तै, काहीँ संसारमा नभए त्यही होला नि।
ए टेम्पो
केटाहरू पनि अर्काकै घर बिगार्नु पर्छ, लानेले पनि कस्तो लान्छ संसारमा कुकुराङ।
यसो गर्नु न सर, एउटा टेम्पो लिएर आउनु पर्ने हो। टेम्पोमा हालेर म 4 बजी पुऱ्याइदिन्छ, 4 बजीबाट रिक्सामा।
ए तपाईँ गएर टेम्पो ल्याउनु, उहाँलाई पठाउनु, उहाँलाई टेम्पो।
लुगा प्याक गर्नु न,
ल प्याक गर्ने, लुगा प्याक गर्ने, ल के के छ सब प्याक
के के प्याक गर्नु?
सबै सामान जोड्या हो यो किनेको घरमा।
गर्ने। घरमा उहाँ अलपत्र पारेर उहाँ घर बनाउँछु भनेर चाहिँ पुरै दुनियाँदारी चाहिँ नाटक देखाएर अनि यहाँ आएर चाहिँ आफ्नो छोरीलाई के अरे पहिला भएर हिँड्ने लाज छैन। भुँडी अलपत्र पारेर। ल ल प्याक गर्ने, प्याक गर्ने, ल छोडिदिनु। तपाईँ घर, तपाईँ के अरे उयो घरबेटी तपाईँलाई के अरे
गरेको यो कुरा कुरै थाहा छैन। यो भाइलाई मैले बार बार सोधेँ, मेरो फिक्कल गरेपछि घर
अलि यता हुन्छ तपाईँ
फिक्कल भन्ने घर। अँ अँ
फिक्कल भयो।
के भनेर यहाँ आएर उनीहरू बसेका?
यिनीहरू भन्न चाहिँ पहिले भागेर आएको जस्तो कुरा मैले लक्षण बुझेँ त भागेर आएको होस् भनेर सोधेँ।
अँ
सोद्धाखेरि
अनि भागेर आएको हो भन्यो, भन्यो सिधै भन्यो।
भने स्वीकारे।
अनि
ए प्याक गर,
डेरा दिनुहुन्छ भयो भने बस भन्थेँ मैले त, होइन,
प्याक गर। ल अँ
हो
खाली छ बस भन्ने मैले त्यसमा कुनै तलमाथि हुने कुरै होइन, होइन।
ठिक हो।
अनि मैले त शङ्का त लाग्यो यो केटीहरूको। अनि तिमीहरूको घर चाहिँ कहाँ हो मलाई बताउन भन्दाखेरि इलाम बरबटे भन्छ, इलाम बरबटे त फिक्कल भन्छ, र माथि इलामदेखि माथि पनि छ।
उहाँ घरबेटी हुनुहुन्छ।
ओहो,
बुवा
ए
अनि
इलाम भने यिनीहरूले।
इलाम भने
इलामै भने भाइ, मलाई पनि म थिएँ पहिला देखाउँदा इलाम घर हो भनेको।
नाम चाहिँ के भने उनीहरूले? ए अलिक भित्र आउनु न तपाईँ,
हेर्नुहोस्, उहाँहरू उसको श्रीमती पनि आउनुभएको छ, उसको आमा पनि आउनुभएको छ
देख्नुभयो नि?
आउँदाखेरि दुईजना थिए घरमा
दुईजना मात्रै आएको थियो भाइ।
होइन कि?
ए ठिक छ,
अहिले हामीसँग आउँदाखेरि चाहिँ
सुरुमा के भने उनीहरूले?
तपाईँको घर
अब कोठा छ भने है भाइ, अब हामीहरू सिङ्गल केटा आउँदा दिँदैन, सिङ्गल केटीलाई पनि दिँदैन।
कहिलेको कुरा उनीहरू कहिलेदेखि बस्छ?
कपाल आएपछि त हेर्नु पऱ्यो।
अँ
छ भाइ भने घर कहाँ हो भने, अनि भर्खर बिहा गरेको कि क्या हो भनेको, अँ भने कहाँ बस्नुहुन्थ्यो भन्दा चाराली भन्नुभयो होइन। अनि किन सर्न आँट्नुभएको भनेको यतै काम पाइयो अनि त्यही भएर भनेपछि ठिकै छ, मैले कोठा देखाएँ। त्यहाँबाट जानुभयो। त्यसै 15-20 दिन पछाडि मात्रै आउनुभयो।
भनेपछि कति दिन भयो यहाँ बसेको?
घर बन्दोबस्त गरेर नाउनेर छ, त्यो केटो कहाँ छ आइहाल्यो भने त्यो केटाको पैसा
1.5 महिना भयो भाइ।
यहाँ बसेको 1.5 महिना भयो।
फर्काइदिनु पनि भन्दैन थियो यहाँबाट।
त्यसको 15 दिन अगाडि उहाँहरू आएर पहिला सोध्नुभयो, भनेपछि 2 महिना भयो तपाईँसँग भेट भएको।
सोध्नुभयो। 2 महिना अलिक भएको छैन, यस 10-15 दिन, 1.5 महिना चाहिँ पुरै भयो।
डेढ महिना बसिसक्नुभयो।
अँ
1.5 महिनाभन्दा 15 दिन अगाडि उहाँहरूले सोध्नु
पहिला सोधेर जानुभयो, अनि त्यस 10-12 दिन पछाडि आउनुभयो।
त्यो उयो टेम्पो आउनु, टेम्पो आउनु त, टेम्पो कि टेम्पो
अलग्गै हुँदैन, तिम्रो आफ्नो आफ्नो जाऊ, त्यो लुगा फाटो राम्रो पट्टा
भाडा सब दिएको छ,
दिएको छ भाइ, दिएको छ, दिएको छ।
भाडा
आफ्नो सबै सामान तिमीहरूले जोडेर सबै प्याक गर।
केही दिनु लिनु
ल यो ओछ्यान सोछ्यान पनि होइन,
यो ढोका चाहिँ खुल्ला गरौँ है। जाने शरण हिजोमा
चार्जर छोडिदिनु ल।
कहाँ भाग्छु अरू सब आउनु। ल प्याक गर्छु।
मिलाउनु।
हामीले गरेको केस त कहाँ असफल हुन्छ र? उहाँको बारेमा थाहा पाएर अहिले हामी नि चितवनबाट आएको हिजो। तपाईँहरू अलि फैलिनुहोस्, तपाईँहरू यो के होइन, यो यस्तो भइरहन्छ। बुवा भन्छ ढाँटे यिनीहरू छ यिनीहरूले ढाँटेर बसे।
होइन, जे होस् इलामको चाहिँ इलाम, मेरो पनि घर इलाम हो होइन, त्यही फिकल गरेर बसेको। अनि कहाँनिर बस्छन् अनि फुटपाथ भएर बस्यो भनेको कहाँ बस्छु फिकल गरेर।
2 महिना पहिला हामीले झापाको के अरे अर्जुन धाराबाट एउटा केस गरेका थियौँ दर्शक। त्यो केस आज 2 महिना पछाडि यहाँ सफल भएको छ। उनीहरू आफ्नै सानो, फेरि उहाँहरू रिलेसन आफ्नै सानो बा र छोरी हो क्या, बुझ्नुभयो नि। जो छोरी छ नि उसले चाहिँ होइन दुध पनि खाएको छ क्या, त्यो उसको श्रीमतीको दुध, जो मान्छेको श्रीमती हो नि उसको दुध पनि खाएको छ। तपाईँ आउनुहोस्,
श्रीमती पनि खाएको
मास्क लाउनु तपाईँ किन
मास्क लाउनु पर्छ?
उहाँ सुन्नुहोस् है म्याडम, उहाँ श्रीमती हो यो मान्छेको के, यो परशुराम भनेको श्रीमती हो। उहाँको चाहिँ दुध पनि खाएको छ क्या त्यो फुच्चीले। अब यिनीहरू तपाईँ हाडनातामा जाने भयो क्या, बाउबिहा पनि हाडनाता पनि क्या। अब उहाँको घर भत्काएर सुन्नुहोस् है, बुवा सुन्नुहोस् त, उहाँको घर भत्काएर असरल्ल पारेको छ, टिनको छानो, मतलब एउटा छानो पनि छैन। अहिले उहाँ आफ्नो दिदीहरू चाहिँ त्यहाँ के अरे दिदीहरू बस्नुहुन्छ, खाना अन्न छैन। र बुढी घर भत्काउँ म ल घर बनाउँ ल भनेर चाहिँ घर भत्काए मान्छे ए टाप अस्ति आउँदाखेरि उहाँलाई तपाईँ 5000 रुपियाँ मैले उहाँलाई सहयोग गरेर गएको।
नानी पनि एउटी छ होइन, मैले
छ 10 वर्ष।
तपाईँ हेर्नु आएर अनि के खबर?
यही होइन, यहाँ अनि भाइले एकदम हामीले तपाईँहरू आउन्जेल होला
तर कति भयो यहाँ नि यो चर्चा चल्यो, छोरीले मलाई आएर भन्यो कता कता।
मैले हिजो मात्रै बुवालाई त्यो झ्यापै भोलि त्यस्तो भएर बुवालाई मलाई मारिहाल्यो।
तपाईँलाई अलिअलि थाहा थियो हामी आउँछौँ भनेर।
तर उनीहरूलाई चाहिँ हामीले चर्चा नदिएको किन?
थाहा नभए तपाईँहरू यहाँ आइपुग्नु
ठिक हो, तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी खाना भयो यस्तो बहिनी खाना खायौँ।
तर साह्रै खोजेँ खोज्न दिएको तपाईँले।
यहाँ थाहा नदिएको कसरी आउँछ?
इलाम सब जान्दछु,
हल्ला गरिदियो हिँडिहाल्थ्यो अर्कोतिर।
सबै जान्दछु, पशुपति जान्दछु, त सब भन्न मलाई कहाँनिर छ? 8 बजी राति उठिसकेको।
भयो टेम्पो भयो, ल्याउनु भयो।
एक्लै मात्रै जान्छ।
मेरो चार्जर।
यो लिएर हेर्नु न, यो पनि लिएर आउनु। यता यता हेर्नु, हेर्नु, उता हेर्नु, लिएर हेर्नु न। त्यो
त्योमा हाल्नु, अटोमा हाल्नु।
ए यता अगाडि अगाडि अगाडि। होइन होइन, जान नदिने।
सामान ल्याउनु पर्दैन,
लिएर आउँछु।
चप्पल लाउनु पर्दैन, खाली खुट्टा जाने।
त्यही त नि, म अब क्यामेरा के गर्नु त?
ल ए म एकछिन आफै बोल्छु।
हेर्नु त लाइट ठिक छ नि
चप्पल किन होला
चप्पल लाउने दिन भएको छैन यहाँ, के हो उता जानु पनि दिनु भएको छैन।
कसले? ल ल चप्पल
सर? ए मिलाउनुहुन्छ लाइट?
यहाँ ब्याग
तिमी खिच नि त
त्यही त सर, अब बेचारा कम त्यो केटाकेटी भागेर आएको छ नि सर।
यसो बुढी छैन, त्यही आउन सामान बिहा गर्न
त्यो अर्जुन अनि केटो राई हुन्छ, केटी
जान अरू ढिलो भइसक्यो। जानु सामान सब प्याक गर्नु।
त्यो खोल्नु फेरि, त्यो खोल्नु।
त्यही सर, केटा चाहिँ भगाएर ल्याएको सर, भगाएर ल्याएको, यहाँ कोठा गरेर बसेको।
हो त्यही भएर
हजुर सर, हजुर। केटा पनि अर्जुन धाराकै हो सर, केटी पनि अर्जुन धाराकै। केटा पशुमा राई सर, होइन सर? केटो चाहिँ विकर हो सर। केटी केटाकेटी छन् सर सँगै।
हान त, हान त सानो छोरी।
हजुर सर,
त्यो पानी पोख लिएर गएर पोख।
हजुर।
ल एकछिन म
केटाको
र थप भिडियो हेर्दै गर्नुहोला। हामीले तपाईँलाई यसको विस्तृत रूपमा पुरै भिडियो हेरिदिनु होला।
ल त्यसो भएदेखि अब माथि प्याक गरेर होइन, अब तपाईँलाई के के हुन्छ यसरी सामान चाहिँ हाल्नु पाए हुन्थ्यो कि गर्दैन। तपाईँहरू किन आएको?
सामान साथी सामान
ल हाल्दैन सामान। तपाईँहरू आउन, सामान
आफ्नो सामान चाहिँ पछाडि निकाल, सामान निकाल।
सामान
ऊ त्यो धुल फुकाले, त्यो धुल भइदियो।
सामान आउनु। किन तपाईँहरू टर्नु पनि हेर्न आएर
त्यो छेउछाउमा नबस्नु, म दौडेर आउनुपर्ने हुन्छ कि।
नछोड्ने कस्तो हो यो?
के ठाउँमा हामी जाने अब घर त खाली छ,
धन्यवाद सर,
आउने बित्तिकै हामी
आएर भन्नुभयो।
हो के भयो सजिलो।
ल त्यो चामल बोकेर
एउटा बोरामा एक बोरा हालेको
है।
तपाईँ आउनु।
उनीहरूलाई हामीले जुन कोठामा बस्दै गरेका थिए त्यो कोठाबाट हामीले नियन्त्रणमा लिएका छौँ र उनीहरूको परिवारलाई जिम्मा लाउँदैछौँ र आवश्यक कारवाही के हुन्छ परिवारको भर पर्छ। उनीहरू के चाहन्छन्, उनीहरू छुटाउन चाहन्छन् अथवा कानुनी कारवाहीको लागि चाहन्छन्, उनीहरूलाई नै हाम्रो काम भनेको मुख्य भनेको हराएको छ, जो अन्त भागेको छ उनीहरूलाई सार्वजनिक गर्ने र त्यसको कारणले गर्दाखेरि दर्शकहरू हेर्नुहुन्छ, देख्नुहुन्छ र हामीलाई खबर गर्नुहुन्छ र यो बिचमा हामीले पीडितसम्म पुर्याउने काम हामीले गरेका छौँ र यो ठुलो सफलता प्राप्त भएको छ। यो सफलता हामी तपाईँमाझ सेयर गर्न चाहन्छौँ र तपाईँहरूको क्षेत्रमा पनि यस्ता घटनाहरू भएको छ भने पक्कै पनि हामीले दिएको स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला र पक्कै पनि पीडितलाई न्याय दिलाउने।
छोरी अब मेरो काखको छोरी हो। अहिले म कति के भएर हिँडेको छु मलाई नै थाहा छ होइन। अब एउटा छोरी भएको त्यो अर्काको घरमा गएर नाति छ। अहिले काखको भनेको यही थिएँ, यो पनि यसरी फुत्त हिँड्दी, यो हिँडेको दिनदेखि कस्तो के भएर हिँडेको छ आफूलाई थाहा छ। म मम्मी एकचोटि बुद्धि बिगारेँ, म सुध्रिन्छु, म घरमै जान्छु, बस्दिनँ भन्छ भने ठिकै छ, म छोड्न सक्दिनँ भन्छ भने त्यसकै हो।
अब तपाईँको छोरी यत्रो समय यसरी देखिबाट हराउनु भएको थियो होइन, यसरी आफ्नो आफ्नो सानबासँग अहिले हामीले यसरी समात्यौँ, उहाँलाई चाहिँ रङ्गे हातले समात्यौँ, कोठाबाट समात्यौँ।
हजुर हजुर,
हामीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरूलाई धन्यवाद दिन्छु, यत्रो गरिदिनु भयो सहयोग। कहाँ कहाँदेखि आएर यताउति मान्छे कति हामीले रिपोर्टहरू हाल्यौँ, के गऱ्यौँ, काहीँ केही पत्ता लागेको थिएन, तपाईँहरूले पत्ता लगाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। उहाँदेखि आउनु सहयोग गर्नुभयो।
हस् हस्, अब तपाईँहरूको यो अब अगाडि कानुनी प्रक्रिया अगाडि बढ्नु होला। सर, यहाँको नाम के भन्नुभयो?
मेरो बमबहादुर थापा।
बमबहादुर थापा। हजुरलाई धेरै धेरै धन्यवाद सर, यो एकदम राम्रो कोर्डिनेसनको लागि। उहाँले नै हामीसँग आउनुभयो र हामीले यहाँ तपाईँको चाहिँ उहाँकै एउटा सहयोगमा कोर्डिनेसनमा हामी त्यसमा सफल भयौँ होइन सर। के पाउनुभयो तपाईँले भित्र?
अहिले यो चाहिँ ठुलो अपराधै गरेर देखियो। हाड नाता तपाईँको सनौको भनौँ न छोरी होइन, हाड नाता पऱ्यो नि त।
हजुर।
दिदीको छोरी भनेपछि सानो बाउ सानो छोरी हाड नाता पऱ्यो।
यो एकदम अपराधै भएको।
अपराध, पुरै अपराध।
हजुरलाई धेरै धेरै धन्यवाद सर, thank you sir. हस्।
उयो गरिदिनु भयो, मेरो बुढोले नबुझेर लात्तीले हानेको हिँडेकोमा धेरै धेरै सरहरूलाई।
तपाईँले सोच्नु भएको थियो यति छोटो समयमा यसरी यो सफल हुन्छ होला भनेर?
मलाई सरहरूदेखि चाहिँ विश्वासै थिएन। अब सरहरूले यत्रो मिहिनेत गरिदिइराख्नु भएको थियो, मलाई पुरा विश्वास थियो। सरहरूले आज पुरा पनि गरिदिनु भयो। एउटा आइमाईमाथि गरेको सहयोग सरहरूको सधैँ सधैँ सहयोग भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्नु, म पनि त्यही भन्छु। अब छोरीको बारेमा हो भने चाहिँ अब छोरीले के भन्छ होइन, म एकचोटि यस्तो भइहालेँ मम्मी म सुध्रिन्छु भन्छ भने म त्यसलाई सुधार्नतिर पनि लाग्छु। होइन म मम्मी यस्तै भइहालेँ जेसुकै होस् म गरी खान्छु भनिछ भने छोडिदिन्छु। अनि अब तपाईँहरूले यसरी खोजिदिनु भयो, पत्ता लगाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू त के भन्नु।
हस् ल, दर्शकवृन्दहरू, हामीले यो सफलता प्राप्त गर्नको लागि सबभन्दा ठुलो श्रेय चाहिँ यो झापाको यो ठाउँका बासिन्दाहरूलाई जान्छ। यो ठाउँको नाम के भन्छ? इटाभट्टा। यो चाहिँ काँकडभित्ताभन्दा अलि यता मेती नगरपालिका पर्दो रहेछ। यो 7 नम्बर वडाको यो इटाभट्टा भन्ने ठाउँमा यहाँ लुकेर बसेको भन्ने खबर हाम्रो च्यानलबाट भिडियो हेरेर हामीलाई खबर गर्नुभयो र त्यसकै आधारमा हामीले पछ्याउँदै आउँदाखेरि नभन्दै उहाँहरूले दिएको सूचना सही नै रहेछ र उनीहरूलाई हामीले रङ्गेहात उनीहरूको कोठाबाट पक्राउ गर्न सफल भएको छौँ। पीडित परिवार हामीले सँगै ल्यायौँ र प्रहरीसँग पनि समन्वय गऱ्यौँ। खास गरी म सम्झिन चाहन्छु यहाँका स्थानीय इटाभट्टाका साथीहरूलाई, त्यसै गरी दर्शक महानुभावहरूलाई र यहाँको जिल्ला प्रहरी कार्यालय झापाका एसपी सरलाई, त्यसै गरी काँकडभित्ता इलाका प्रहरी कार्यालयको डिएसपी सरलाई र अस्थायी प्रहरी पोस्ट इटाभट्टाको प्रमुखलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले भोलिका दिनमा पनि यस्तो घटनाहरूमा हामीलाई सम्झिनु होला र हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ र यस्तै सामान्य सहयोग दर्शकहरू माया अझै रहिरहोस् भन्न चाहन्छु। धन्यवाद, हामीलाई अन्तिम समय हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्ते।